राय माइलाले गाउँ छाड्यो रे।
Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु नेपाली साङ्गीतिक क्षेत्रका अब्बल लोकप्रिय गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटा उहाँको बारेमा, जो नेपालको टप रियालिटी सो नेपाल आइडलमा जजको रूपमा रहँदै आइराख्नु भएको छ, जसको प्रायःजसो गीतहरू भाइरल भइरहने गर्दछ। आजको यस भिडियो अन्तर्गत गायक कालीप्रसाद बास्कोटाजीको सर्ट लाइफस्टाइल बायोग्राफी अन्तर्गत age, education, income, career, family इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि गायक कालीप्रसाद बास्कोटाज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ, उहाँको आवाज मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र यस च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने कालीप्रसाद बास्कोटा रहेको छ भने उहाँको निकनेम भने चाहिँ कालु रहेको छ। त्यसै गरी उहाँको जन्म विक्रम सम्वत 2036 साल पौष 1 गतेको दिन काठमाडौँको किर्तिपुरमा भएको थियो र उहाँल भने चाहिँ 44 वर्षको पुग्नु भएको छ। त्यसै गरी उहाँल भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। त्यसै गरी उहाँ नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी कालीप्रसाद बास्कोटाजी उहाँ प्रोफेसनली सिङ्गर साथै कम्पोजर, म्युजिसियन पनि हुनुहुन्छ। त्यसै गरी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने चाहिँ 5 फिट 5 इन्च रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी कालीप्रसाद बास्कोटाजी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले भने चाहिँ मेकानिकल इन्जिनियरिङमा डिप्लोमा गर्नुभएको छ र उहाँले आफ्नो एसएलसीसम्मको पढाइ भने चाहिँ किर्तिपुर माध्यमिक विद्यालयबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो ब्याचलर भने चाहिँ शङ्करदेव क्याम्पसमा भने चाहिँ उहाँले कमर्स गर्नुभएको थियो। त्यसै गरी उहाँले आफ्नो चाहिँ मेकानिकल इन्जिनियरको पढाइ भने चाहिँ थापाथली क्याम्पसबाट गर्नुभएको थियो। त्यसै गरी उहाँको रिलेसनसिप साथै म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ र उहाँको वाइफको नेम भने चाहिँ उषा बास्कोटा रहेको छ। त्यसै गरी उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा उहाँको आमा, बुवा, तीन दिदीहरू र श्रीमती र एकजना छोरा रहनु भएको छ। त्यसै गरी उहाँको आमाको नाम भने चाहिँ सरस्वती बास्कोटा, त्यसै गरी उहाँको बुवाको नाम भने चाहिँ चिरञ्जीवी बास्कोटा रहेको छ र उहाँको एकजना छोरा कौशल बास्कोटा हुनुहुन्छ। त्यसै गरी गायक कालीप्रसाद बास्कोटा उहाँको करियर सम्बन्धी कुरा गर्नुपर्दा परिवारमा कोही पनि सङ्गीत क्षेत्रमा नभए तापनि सङ्गीतका पारेको बुवा चिरञ्जीवी बास्कोटाको कारण उहाँले नेपाली सङ्गीतलाई सानो उमेरदेखि नै बुझ्न पाउनुभयो।
भनेर जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने।
घरमा उहाँको बुवाले धेरै जसो रेडियोमा गीतहरू बजाउनुहुन्थ्यो। गीतहरू सुनेको भरमा उहाँले पनि आफ्नै रचनाहरू कोर्ने प्रयास गर्नुहुन्थ्यो। 7-8 वर्षको उमेरदेखि नै उहाँले गीतहरू लेख्न थाल्नुभएको थियो। घरमा आफ्नै रचनाहरू गुनगुनाइरहने उहाँ भनेपछि विद्यालयमा भनेपछि अरूको अगाडि आएर गीत गाउन भनेपछि अप्ठ्यारो मान्ने गर्नुहुन्थ्यो। उहाँको सङ्गीतप्रतिको मोह देखेर उहाँको बुवाले एसएलसी पछि 3 महिना उहाँलाई शास्त्रीय सङ्गीत प्रशिक्षणका लागि सङ्गीतालयमा भर्ना गरिदिनु भयो। डिप्लोमा पढ्दा उहाँका साथीहरूले विदाई कार्यक्रममा गाउनको लागि जबरजस्ती गरे र उहाँले गाउनु पनि भयो। 10-12 जना मान्छेको अगाडि उभिन समेत डराउनु हुने उहाँको त्यो पहिलो प्रस्तुतिको सबैले खुलेर तारिफ गरे। परिवारको सबै आर्थिक भार आफ्नो काँधमा आइपरेपछि कालीप्रसाद बास्कोटा उहाँले सङ्गीतलाई समय दिन सक्नु भएन। उहाँ झन्डै 15 वर्ष तिलीगङ्गा आँखा अस्पतालमा सिनियर प्रोडक्सनको अफिसरको रूपमा कार्यरत हुनुभयो। 2072 सालको भूकम्प पश्चात उहाँले उक्त जागिरबाट राजीनामा दिनुभयो र पूर्ण रूपमा साङ्गीतिक क्षेत्रमा सक्रिय भएर लाग्ने निर्णय गर्नुभयो। जब उहाँको लेखन, कम्पोजन र शशि रावलको स्वरमा रहेको गीत साना सकियोले सोही वर्षको उत्कृष्ट गीतको उपाधि हात पार्यो। उक्त सफलता पश्चात गायक कालीप्रसाद बास्कोटालाई नेपाली साङ्गीतिक क्षेत्रमा अझ सक्रिय भएर लाग्नका लागि हौसला मिल्यो। उहाँले रेशम फिरिरीको गीत जालमाबाट गायन यात्रा सुरु गर्नुभएको थियो, जसमा आम जनमनसायमा चर्चित र लोकप्रिय बन्यो।
परी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म।
त्यसपछि नेपाली साङ्गीतिक आकाशमा कालीप्रसाद बास्कोटा उहाँ यसरी छाउनुभयो कि उहाँको हरेक गीतहरू युट्युबको ट्रेन्डिङदेखि आम नेपाली सङ्गीत प्रेमीहरूबीच अत्यन्तै लोकप्रिय बन्दै गयो। उहाँले लगातार लैजारे, थमेल बजारे, निर, सुन साइली, पन्छी, इन्स्टाको फोटो, साइली मन परे जस्ता थुप्रै गीतहरू दिइसक्नु भएको छ। त्यसै गरी उहाँको फेभरेट थिङ सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुडमा नेपाली खाना रहेको छ भने उहाँको फेभरेट प्लेसमा भने चाहिँ पोखरा इलाम रहेको छ।
त्यसै गरी उहाँको फेभरेट सिङ्गरमा अरिजित सिंह हुनुहुन्छ भने उहाँको फेभरेट स्पोर्ट्स पर्सनालिटीमा भने चाहिँ मेसी रहनुभएको छ। त्यसै गरी उहाँको फेभरेट एक्टरमा विपिन कार्की हुनुहुन्छ। त्यसै गरी गायक साथै सङ्गीतकार कालीप्रसाद बास्कोटा उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले मन्थली एभरेजमा 1 लाखदेखि 2 लाखसम्म एप्रोक्स इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम भन्ने चाहिँ उहाँको YouTube songs, ads, advertise, reality show, stage प्रोग्रामहरूबाट income गर्नुहुन्छ। यो रहेको थियो नेपालको पपुलर सिङ्गर कालीप्रसाद बास्कोटाजीको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि गायक साथै सङ्गीतकार कालीप्रसाद बास्कोटाजीको अति नै ठुलो फ्यान हुनुहुन्छ, उहाँको आवाज मन पराउनु हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।